नामको सम्बन्धमा धेरै मान्य सदस्यज्यूहरूले यसमा चाहिने प्रश्नहरू उठाउनु भएको छ। यो परिवर्तन गर्न पाए हुन्थ्यो, यो नाम राख्न पाए हुन्थ्यो भनेर राख्नु भएको छ। त्यो कुरा सबै कुरा हेर्दा मनासिबै जस्तो देखिन्छ। तर मैले अघि भने जस्तो हामी फेरि फ्रेमवर्कभित्र छिरिसकेका छौँ। हाम्रो संविधानले नै निजामती सेवा ऐन भनेर ठाउँ ठाउँमा लेखिसकेका हुनाले हामीलाई पनि त्यो संविधानभन्दा दायाँ बायाँ जाने छुट चाहिँ छैन। त्यसो भएको हुनाले यो ऐनको नाउँ निजामती सेवा ऐन नै रहन्छ। यहाँभन्दा दायाँ बायाँ जानको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो विषय पनि त्यति चाहिँ नि छलफल अब थप गरिरहनु पर्ला जस्तो मलाई लागेन। पदपूर्ति प्रतिशतको सम्बन्धमा दफा 10(1) जमा भएको व्यवस्था देहाय बमोजिम संशोधन गर्ने भनेर हाम्रो लोकसेवा आयोगको चाहिँ अहिलेको धारणा छ। हालाकि हामीले विधेयकमा परामर्श प्रदान गर्दा नेपाल सरकारले चाहिँ जुन विधेयक परामर्शको लागि पेश गर्यो त्यसमा चाहिँ नै आफ्नो धारणा चाहिँ हामीले राख्यौँ। तथापि यहाँ चाहिँ लोकसेवा आयोगले आफूले नियुक्ति गरेका कर्मचारीहरूको तिनीहरूको क्यारियरसम्मको बारेमा जानकारी राख्नुपर्ने ठाउँ पनि हुनुपर्दछ जस्तो मलाई लाग्दछ। ती कर्मचारी चाहिँ कसरी काम गरिरहेका छन्, उनीहरूले चाहिँ नि काम गर्ने अवसर पाइरहेका छ कि छैन, वृत्ति विकासको अवस्थाहरू कस्तो अवस्थामा रहेको छ, त्यो कुरामा नियुक्ति गर्न सिफारिस गर्ने लोकसेवा आयोगले केही भन्ने मौका पायो, छानबिन छलफल गर्ने मौका पायो भने त्यसको पर्फर्मेन्समा हामीले पनि हाम्रो चाहिँ परीक्षण पद्धति र पाठ्यक्रममा सुधार गर्नुपर्ने अवस्था हुन्छ। त्यो ठाउँ चाहिँ नै लोकसेवा आयोगलाई राख्नुपर्छ जस्तो मलाई लाग्छ। र यो प्रतिशतको सम्बन्धमा के भइदियो भने मैले अस्तिको बैठकमा पनि प्रस्तुत गरेँ। यहाँ चाहिँ कस्तो प्रवृत्ति भइदियो भने शाखा अधिकृत हुनासाथ उपसचिवको तयारीको लागि लाग्ने, उपसचिव हुनासाथ सहसचिवको तयारीको लागि लाग्ने र त्यतैतिर मात्रै उहाँहरूको चाहिँ काम कारबाही भइसकेपछि जोखिम लिने लगायतका विषयहरू चाहिँ नि उहाँहरूबाट भएन र छिटो छिटो प्रमोसन भइसकेपछि त्यसका जोखिमहरू पनि बढ्ने भएको हुनाले र हामीले अहिलेसम्म अपनाएको सिस्टममा निजामती सेवा ऐन 2049 सालमा पहिलोचोटि खुला प्रतियोगिता इन्ट्रोड्युस गरेको, एकैचोटि खुला प्रतियोगिताको अन्त्य गर्नका लागि पनि अलि समस्या नै रहेको र आन्तरिक प्रतिस्पर्धा र अन्तरसेवा प्रतिस्पर्धा सङ्घ प्रदेश र स्थानीयको सबैले समावेश हुन पाउने सेवाको व्यवस्था गर्नको लागि पनि हामीले चाहिँ के गरेका छौँ भने माथिल्ला पदहरूमा चाहिँ नि खुला आन्तरिक र अन्तर्त प्रतियोगिताद्वारा पूर्ति हुने पदमा 10% मात्रै चाहिँ राखेर बाँकी 90% पदहरू चाहिँ बढुवाद्वारा पूर्ति गर्नुपर्छ भन्ने लोकसेवा आयोगको अहिलेको धारणा रहेको छ। यसबाट चाहिँ नि हामी अपनाइसकेको 30 वर्ष अगाडि अपनाइसकेको खुला प्रतियोगिताबाट एकाएक फिर्ता भएको पनि सन्देश नजाने, केही न केही त्यस्तै प्रतिभाशालीलाई ठाउँ पनि रहने, आन्तरिक प्रतियोगिता पनि जीवितै रहने र अर्को चाहिँ अन्तरसेवा र आन्तरिक प्रतियोगिता अन्तर्त प्रतिस्पर्धा पनि कायमै भएको हुनाले यो चाहिँ लोकसेवा आयोगको अहिलेको धारणा रहेको छ। यसमा चाहिँ नि हाम्रो आधार र कारण म एकचोटि पढेर सुनाउँछु। सेवा प्रवेश गरिसकेका कर्मचारीहरू शीघ्र माथिल्लो तहमा जान तयारी गर्ने, कार्यालयमा पनि पढेर बस्ने, कोचिङ क्लासमा जाने, माथिल्लो पदका कर्मचारीहरू कोचिङ सेन्टरमा पढाउन जाने प्रवृत्तिले नागरिकलाई सेवा वितरण लगायतका काममा बाधा पर्न गएको छ। यसबाट एकातर्फ कर्मचारीमा भएको ज्ञानलाई सङ्गठनले उपयोग गर्न नसकेको देखिन्छ भने अर्कोतर्फ छिटो छिटो वृत्ति खुड्किला चढ्नेहरूमा आवश्यक अनुभव तथा निर्णयमा परिपक्वताको कमीले गर्दा सेवा प्रवाह तथा चुनौतीपूर्ण कार्य गर्न अवसर अग्रसर नहुने देखिन्छ। माथिल्लो पदमा पुगेपछि छिटै अवकाश हुने अवस्था रहेको हुँदा राज्यले समयक्रममा दक्षता र अनुभव हासिल गरेका त्यस्ता कर्मचारीको सेवा लामो समयसम्म लिन नसक्ने र कर्मचारीले पनि राज्यलाई पुरा योगदान दिनबाट वञ्चित हुनुपर्ने, साथै सानो उमेरमै अवकाशमा जाँदा त्यस्ता अवकाशमा जाने कर्मचारीलाई निजको जीवनकालसम्म बेहोर्नुपर्ने निवृत्ति भरण लगायतका सुविधा र नयाँ नियुक्तिमा जाँदा राज्यको थप आर्थिक दायित्व पनि पर्न जाने भएको हो। निजामती सेवालाई नै जीवन पद्धतिको मार्ग ठानी सेवा प्रवेश गरेका कर्मचारीहरूलाई प्रचलित कानुनले तोकेको अवकाश उमेरसम्म सेवामा रहन सक्ने गरी वृत्ति योजना, क्यारियर प्लान हुन सकेमा सम्बन्धित कर्मचारी र राज्यलाई समेत दीर्घकालीन हित हुने समेतका कारणले माथिल्लो पदहरूमा खुला प्रतिस्पर्धालाई निरुत्साहित गर्नुपर्दछ भन्ने हाम्रो धारणा छ। अब तेस्रो थिम समावेशिताको सम्बन्धमा सहायक तहमा र अधिकृत तहमा एक एक पटक मात्र सुविधा पाउने व्यवस्था गर्नुपर्छ भन्ने लोकसेवा आयोगको धारणा छ।